यहाँहरू सबैबाट जुन सहयोग, साथ सहयोग प्राप्त भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन नेपालको हरेक क्षेत्र उज्यालो होस्। मेरो कार्यकालमा विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा र त्योभन्दा अगाडि म करिब 30 वर्षसम्म यो विद्युत क्षेत्रमा विभिन्न आयोजना, विभिन्न कार्यक्रमहरू देशव्यापी रूपमा अगाडि बढाउँदै अगाडि बढेको अवस्थामा आम नेपाली जनताले र विभिन्न सङ्घ संस्थाले र देशका कलाकार, बुद्धिजीवी लगायत सम्पूर्ण जनताले, सम्पूर्ण महानुभावहरूले फेसबुकमा लेखेर, गीत गाएर, सडकमा आएर, संसदमा पनि बोलेर जुन हिसाबले मेरो लागि साथ सहयोग समर्थन गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो कार्यकालमा विभिन्न क्षेत्रबाट धेरै सहयोग प्राप्त भएको छ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी एवं कलाकार साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो इन्द्रेणीको यो हलमा मेरो पहिलो उपस्थिति हो। वास्तवमा म यो जनचेतना समाज नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कृष्ण कँडेलजीले धेरैचोटि मलाई इन्द्रेणीमा बोलाउनु भएको थियो, म आउँछु मिलाएर आउँछु भन्दा भन्दै आज पहिलोचोटि आउनु पाएँ र यो इन्द्रेणीको पर्यायवाची हाम्रो कृष्ण कँडेलजीले जुन हिसाबले समाज परिवर्तन, समाजका गरिब दुखीहरूलाई जुन हिसाबले सहयोग गरिराख्नु भएको छ र जुन हिसाबले उहाँले नेपाली संस्कृति, संस्कार संस्कृतिलाई गीत र दोहोरीको माध्यमबाट उहाँले देशव्यापी रूपमा जुन अभियान उहाँले गरिराख्नु भएको छ त्यसको लागि कृष्ण कँडेलजीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा राख्दिनँ। म एउटा कर्मचारीको हैसियतले हिजोसम्म बोल्ने गर्थेँ, विभिन्न कार्यक्रममा समावेश सहभागिता गर्ने गर्थेँ। आज म एउटा स्वतन्त्र नागरिकको हैसियतमा तपाईँहरूको माझ उपस्थित भएको छु र मेरो कार्यकालमा विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा र त्योभन्दा अगाडि म करिब 30 वर्षसम्म यो विद्युत क्षेत्रमा विभिन्न आयोजना, विभिन्न कार्यक्रमहरू देशव्यापी रूपमा अगाडि बढाउँदै अगाडि बढेको अवस्थामा आम नेपाली जनताले र विभिन्न सङ्घ संस्थाले र देशका कलाकार, बुद्धिजीवी लगायत सम्पूर्ण जनताले, सम्पूर्ण महानुभावहरूले फेसबुकमा लेखेर, गीत गाएर, सडकमा आएर, संसदमा पनि बोलेर जुन हिसाबले मेरो लागि साथ सहयोग समर्थन गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले सर्वेन्द्र खनालजीले भन्नुभयो मेरो कार्यकालमा विभिन्न क्षेत्रबाट धेरै सहयोग प्राप्त भएको छ। सुरक्षा निकायहरूबाट वास्तवमा उहाँ जुन बेला काठमाडौँको प्रमुखको रूपमा हेर्नु भएको थियो र म कार्यकारी निर्देशक हुँदाखेरि उहाँले मेरो अभियानमा, हाम्रो अभियानमा ठुलो सहयोग गर्नुभएको छ।
त्यो मैले विभिन्न ठाउँमा गरेको छु। उहाँको नेतृत्वमा धेरै विद्युतको क्षेत्रमा सहयोग भएको छ, सुरक्षा निकायबाट धेरै नै सहयोग भएको छ। उज्यालो नेपालको अभियानमा यहाँहरू सबैबाट जुन सहयोग, साथ सहयोग प्राप्त भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन नेपालको हरेक क्षेत्र उज्यालो होस्, धेरै क्षेत्र अँध्यारो छन्, सबै क्षेत्र उज्यालो गर्नको लागि हामी सबै एक भएर सामाजिक रूपमा, राजनीतिक रूपमा, भौतिक रूपमा हरेक क्षेत्रबाट लाग्नुपर्छ। त्यो देशको समृद्धि, देशको उज्यालोको लागि हामी सबै लागौँ भन्ने आह्वान पनि गर्दछु। र जुन उज्यालो नेपाल भनेर लोड सेडिङ अन्त्यको कुरा गरिरहेका थियौँ, तर दूर दराजका लाखौँ जनता, करोडौँ जनता 24 घन्टा अँध्यारोमा थिए। आज सबै जनता उज्यालोमा बस्न पाएको छ। त्यो विद्युतीकरणको अभियान सम्पन्न हुने चरणमा छ। त्यो सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। एउटा संस्था समृद्धि भएर हुँदैन, देश समृद्धि हुनुपर्छ भन्ने हामी सबैको अभियान सफल होस्। र आज मलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाएर जुन यहाँहरूलाई सम्मानित गर्ने मौका दिनुभयो, यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद।